चाहिँ बाठो रहेछ महावीर पुन, लाटो जस्तो देखिन्थ्यो, चुनाव लड्न उठ्दैन भन्थ्यो, भित्रभित्र त चुनाव लड्न उहाँ योजना बनाइसकेको रहेछ पनि भन्छन्। म योजना बनाएर आएको होइन।
महावीर पुन आफैमा सम्पन्न छन्, तर भोट माग्ने तरिका उसको छुट्टै छ। उहाँ चप्पल लाएर सामान्य रूपमा गाडीमा भोट माग्दै हिँड्नु भएको छ। अरू चाहिँ कोट प्यान्ट लगाएर चिटिक्क भएर हिँडेको छ भने उहाँ महावीर पुन चाहिँ सामान्य चप्पल लाएर, टी सर्ट लाएर भोट माग्दै हिँड्नु भएको छ। मलाई भोट दिने भए देऊ, नत्र भने नदेऊ भन्ने शब्दहरू प्रयोग गर्नुभएको छ। यदि अरू भएको भए मलाई जसरी पनि भोट दिनुहोस्, नमस्कार गरेर टक्राउँथ्यो होला, तर उनी छुट्टै छन्। उनले भनेका छन्, मलाई भोट दिनु भए देऊ, नभए नदेऊ, जसलाई मनपर्छ त्यसलाई भोट हाल भनेर भनेका छन्। सबैले सहयोग गरेका छन्। एउटा गाडी लिएर ठाउँ ठाउँमा गएर पर्चा बारेर मलाई भोट हालिदिनुहोस् मन भए भनेर यस्ता कुराहरू राखेका छन्। यो अचम्म छ। अरू पार्टीले लाखौँ र करोडौँ खर्च गरेर भोट किन्ने र भोट जित्ने गर्छन्, तर महावीर पुन छुट्टै छन्। आफू मन्त्री भएर मन्त्रीको पद छोडेर म मन्त्री होइन, मलाई मन्त्री नभन्नु भनेर जस्ता जवाफहरू दिएका छन्। त्यसैले महावीर पुन अरूभन्दा छुट्टै हुनुहुन्छ। उहाँले वैज्ञानिक पनि हुनुहुन्छ र नेपालको लागि केही गर्नु पनि चाहनुहुन्छ। यो धेरै राम्रो कुरा हो।
अनि चाहिँ नेता बन्नु छैन। म चाहिँ नेता हुँदै होइन, अहिलेसम्म नेताको काम गरेको छैन।
Oh my God!
र चुनाव जितेर गए पनि, संसदमा गएर सांसद भए पनि म नेता हुँदैन। म चाहिँ समाज सेवा नै हुने हो। त्यसैले कुरा त तपाईँहरूलाई सबैलाई थाहा नै छ। मन्त्री पनि हुने थिइनँ, म हुन्नै भनेको हो। त्यो मन्त्री पदले केही गर्न सक्दैन, मन्त्री हुन्न भन्न मैले पहिल्यैदेखि भन्थेँ साथीहरूलाई। तर देशमा चाहिँ एउटा अनौठो परिस्थिति सिर्जना भयो। पार्टीको के कमी छ अहिले? 100 अब 40-50 पुग्ला जस्तो छ।
तर यो पार्टीको सङ्ख्या धेरै भयो भनेर तपाईँले गुनासो गरेर एउटा ट्विट लेखेको देखिरहेको थिएँ मैले।
त्यो त धेरै भयो नि। अब रहरले खोल्छन् भने खोल्नु, अब खोल्नेलाई नखोल भन्न मिल्दैन। हुन्छ कि के होला जस्तो।
Oh my God!
जेसुकै होस्, पाप नलागोस् है।
Oh my God!
दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो मेरो एकदम पाउदार गाउँमा आएर चाहिँ यहाँको भाइ बहिनीहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भयो। अलि
Oh my God!
निकै पछि, धेरै धेरै त भएको छैन, म कोरोनाको बेलामा यहाँ आएको थिएँ।
बहादुर देउवाको घरभित्रको पैसालाई तपाईँले के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भने अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो।
राजाजी।
यति आक्रोश भयो नि, जनताको पैसा लुटेर खाएर, कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने तपाईँको।
मन्त्री बनेर बनाएको कानुन अथवा कानुन पास गरेर चाहिँ नि विधेयक पेस गर्नुभएको पास भएन र तपाईँलाई त्यो राजनीति गर्नुपर्छ भन्ने जस्तो लागेर उम्मेदवारी बन्न म्याग्दी आउनुभयो।
राजनीति गर्न होइन क्या त्यो।
Oh my God!
ठिक छ, सोध्नुहोस् न, ठिक छ। तर अब तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई के विश्वास छ त्यो तपाईँले अपुरो छोडेको काम तपाईँ उम्मेदवारी हुँदै गर्दा निर्वाचनबाट निर्वाचित भएर माथि पुग्नुभयो भने तपाईँले छोडेका अधुरा काम पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
अभी मजा आएगा ना भिडू।
ल, त्यो विश्वास भन्ने कुरा यस्तो हो, आँट हुनुपर्छ क्या, आँट। मान्छेमा आँट हुनुपर्छ। सुन्नुहोस्, सुन्नुहोस्, आँट हुनुपर्छ, आँट भएर दिमाग पनि हुनुपर्छ, अनि एक्लो हुँदैन।
राजाजी।
कुरा। तपाईँ।
उहाँहरूको प्रश्न के हो भने एकजना सांसद स्वतन्त्र उठेर त्यहाँ गएर उसको ऊ हुँदैन, के अरे बहुमत हुँदैन, के गर्न सक्छ र भनेर सबैले तपाईँहरूलाई हिस्सै बनाएको छ।
Oh my God! Wow!
गफ लाउने हो त। कोही उम्मेदवारले यस्तो गर्छु उस्तो गर्छु भन्छ भने त्यो उम्मेदवारले गफ लगाएको अहिलेसम्म कति उम्मेदवारहरूले गफ लगाएका छन्, कति उम्मेदवारले गफ लगाए। त्यसैले म गफ लाउँदैन, म पछि उहाँ गरिदिन्छु यस्तो।
50-51 सालमा मलाई उ बेलामा I8 भन्थे, आजभोलि 11 र 12 क्लास भन्ने चलन छ। त्यतिखेर मेरो आर्थिक अवस्था कमजोर भएको बेलामा उहाँले मलाई I8 बढाउनु भएको हो। त्यसैले मैले अरू केही गरेर सहयोग गर्न सक्दैन, अहिले मात्र एक भोट दिएर सहयोग गर्ने मौका पाएको छु। त्यसमा
एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ? आफै भोट हालेर जित्ने
खत्म, bye bye, tata, good bye, गया।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
अरे सन्धि चाहिएन बे ग्यास यार, दाउरामै आगो बालमला। तिमीले बरु जुम्लामा फलेको स्याउलाई कसरी काठमाडौँसम्म पुर्याउने, अर्घाखाँचीमा फलेको सुन्तलालाई कसरी काठमाडौँसम्म पुर्याउने त्यति मात्र सोच, नचाहिँदो कुरो।
मजा नहीं आ रहा है।
हो त्यो छ कि अनि बालेन आयो भने डोजर ल्याउँछ यहाँनिर सबैजनालाई उयो गर्छ भनेर।
कति वर्ष अगाडिदेखि हो बस्नु भएको?
यहाँनिर त 30-40 वर्ष हामी जन्मेकै यहीँ हो, जन्मेकै यहीँ हामीहरू त।
एकजनाले भन्नु न, एकजनाले। तपाईँ भन्नु त केही छ
अनि यो सरकारी हो कि सार्वजनिक हो?
तपाईँको यो सरकारी नै ओइलेन जग्गाहरू हो। पहिले त्यो पुरानो बाटो हो यो, होइन? त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो।
व्यक्तिगत जग्गा होइन?
व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारेहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ। अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ,
Oh my God!
यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, होइन? अनि यहाँनिर अरू केही विकल्प नपाएर, होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
अभी मजा आएगा ना भिडो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या?
हजुर हजुर।
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा।
हजुर।
काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या?
हजुर।
बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ कि।
हजुर। हजुर।
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट।
खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी।
ए है, त्यसो भए हजुर चाहिँ बिचको भाग हग्ने र मुत्ने होइन त?
ए त फेरि आइस, त बिना म कति खुसी थिएँ, त फेरि मेरो लाइफमा आइस।
भोट छ, मसँग 5000 भोट छ, योसँग 3000 भोट छ। यो भोटको ठेक्का कहिले दिनुभयो तपाईँहरूले अर्कालाई? तपाईँको भोट तपाईँसँग छ कि त्योसँग छ?
अभी मजा आएगा ना भिडो।
अनि त्यो किन बार्गेनिङ गर्छ? अनि त्यो किन बार्गेनिङ गर्छ? एउटा राँगो देऊ, चारवटा खसी देऊ, पाँचवटा कुखुरा
राजाजी
देऊ, 2 लाख 4 लाख 5 लाख देऊ, मसँग 500 भोट छ भन्छ। तपाईँको भोटको पसल त्यसले किन खोल्दैछ?